ताइवानलाई कुनै पनि समय चीनमा समाहित गर्ने बताउँदै आएको चीनले लगातार आफ्नो सैन्य शक्ति विस्तार गरिरहेको छ। पछिल्लो रिपोर्ट अनुसार चीनको सेनाले हालै न्युक्लियर, बायोलोजिकल, केमिकल हतियार सहित एक विशाल युद्ध अभ्यास सम्पन्न गरेको छ। यस अभ्यासमा ड्रोन, रोबोट डग र विस्फोटक रोबोट सम्मिलित गरिएका छन्। चिनिया सरकारी मिडियाका अनुसार पिपल्स लिबरेसन आर्मीको 73औं ग्रुप आर्मीले यो युद्ध अभ्यास सञ्चालन गरेको हो। अभ्यास सम्पन्न भए पनि चिनिया मिडियाले यसको स्थान खुलाएका छैनन्। रिपोर्ट अनुसार यो अभ्यास आधुनिक युद्ध प्रविधि, सेना रणनीति र युद्ध भूमिमा प्रविधिको भूमिकालाई परीक्षण गर्नका लागि गरिएको हो। अभ्यासमा संलग्न ब्रिगेडका एक सदस्य क्यू हुवालीका अनुसार चाहे उन्नत स्तरको सिमुलेसन ट्रेनिङ होस् वा मानव रहित उपकरणहरूको व्यापक प्रयोग, यी सबैले हामीलाई नयाँ प्रतिस्पर्धी बाटोहरू प्रदान गर्छन्। उनले थप भनेका छन्, सिमुलेसन ट्रेनिङले युद्धको वातावरणमा समन्वय वृद्धि गर्छ। हामीले मानवयुक्त र मानव रहित युद्ध रणनीतिमा सुधार गर्दै आधुनिक युद्ध प्रणालीलाई समाहित गरेका छौं। यस युद्ध अभ्यासको प्रमुख विशेषता भनेको मानव रहित हतियारहरूको व्यापक प्रयोग थियो। चिनिया मिडियाका अनुसार चिनिया रक्षा विशेषज्ञ सोङ झोङपिङले भनेका छन्, बेजिङ रोबोट र मानव रहित उपकरणहरूको प्रयोग दोब्बर बनाउँदैछ। यो प्रविधिले युद्धमा मानिसको निर्भरतालाई घटाउँछ, हताहती कम गर्छ र मेसिनहरू मानव भन्दा राम्रोसँग लड्न सक्छन्। उनले थप भनेका छन् कि ड्रोनहरू युद्धमा महत्वपूर्ण भूमिका खेल्छन्, किनभने तिनीहरूले मानव क्षतिलाई कम गर्न सक्छन् र युद्ध रणनीतिलाई अझ प्रभावकारी बनाउँछन्। चिनिया सैन्य विज्ञहरूले युद्धमा कृत्रिम बौद्धिकता एआई र इन्टेलिजेन्टाइजेसनको भूमिकालाई विशेष महत्व दिइरहेका छन्। पीएलए अहिले एआई प्रविधि र मानव रहित प्रविधिको एकीकरणमा केन्द्रित रहेको छ। यसअघि फेब्रुअरी 19मा चिनिया सरकारी टेलिभिजन सीसीटीभीले रिपोर्ट गरेको थियो कि पीएलएले पाइलट उम्मेद्वारहरूको शरीरमा पर्ने प्रभावलाई बुझ्न एआई को प्रयोग थालेको छ। रिपोर्ट अनुसार एआई प्रविधिले सैनिकहरूको स्वास्थ्य जोखिम पहिचान गर्न सहयोग गर्छ। एआई प्रणालीले डाक्टरहरूले नदेख्ने स्वास्थ्य समस्याहरू पत्ता लगाउन सक्छ, जसले सैनिकहरूलाई भविष्यमा आउने सम्भावित स्वास्थ्य समस्याबाट जोगाउन मद्दत गर्छ। चिनिया सेनाले आफ्नो हवाई सेना एयरफोर्सका सैनिक र पाइलटहरूलाई लामो समयसम्म स्वस्थ राख्न एआई प्रविधिको प्रयोग गर्दैछ, जसले तिनीहरूको शारीरिक क्षमता सुधार गर्न र फाइटर जेटको वातावरण अनुकूल बनाउने योजना रहेको बताइएको छ। चीनको यो सैन्य अभ्यासले उसको मानव रहित युद्ध रणनीति, एआई प्रविधिको एकीकरण र न्युक्लियर, बायोलोजिकल, केमिकल हतियारहरूको प्रयोगमा जोड दिएको छ, जसले उसको सैन्य शक्ति थप उन्नत बनाउने विश्लेषण गरिएको छ।